ताप्लेजुङ स्थित पाथिभरा मुकुमलुङमा निर्माणाधीन केबलकार परियोजना रोक्ने मागसहित चलेको आन्दोलन अब पहिचानवादी मोर्चा र केही क्षेत्रीय दलहरूको नियन्त्रणमा गएको छ। सरकारसँग वार्ता भइरहेको अवस्थामा बाहिरबाट राजनीतिक दलहरूको प्रवेश भएपछि वार्ता प्रक्रियामा थप अन्यल देखिएको छ। कोशी प्रदेशको नाम खारेजीका लागि इलाम 2 उपनिर्वाचनमा साझा उम्मेद्वार खडा गरेको पहिचानवादी मोर्चाले अहिले पाथिभरामा केबलकार रोक्ने आन्दोलनको औपचारिक नेतृत्व लिएको छ। यसअघि स्थानीय बासिन्दाको नाममा विरोध भइरहेको भए पनि जब त्यसमा स्थानीय राजनीतिक दल र उद्योगी व्यवसायीले साथ दिएनन् तब पहिचानवादी मोर्चा, मधेसवादी नेता राजेन्द्र महतो, जसपा, नेसनल मंगोल, नागरिक उन्मुक्ति पार्टी लगायतका घटकहरूले आन्दोलनलाई संस्थागत गर्दै आम हडतालसम्मको घोषणा गरेका छन्। पाथिभरामा केबलकार निर्माण रोक्ने आन्दोलन सुरुवाती चरणमा संस्कृति संरक्षणको नारा दिएर अगाडि बढाइएको थियो। आन्दोलनकारीहरूले केबलकार बनेमा पाथिभरा मन्दिर क्षेत्रको धार्मिक सांस्कृतिक महत्व गुम्ने दावी गरेका छन्। तर स्थानीय जनप्रतिनिधि, राजनीतिक दल र उद्योगी व्यवसायीहरूले यो आन्दोलन बाहिरबाट संगठित गरी चलाइएको आरोप लगाएका छन्। फुङलिङ नगरपालिकाका मेयर अमिन मादेनका अनुसार ताप्लेजुङका सरोकारवालाहरू आन्दोलनमा नरहेको अवस्थामा बाहिरबाट परिचालित पहिचानवादी अभियन्ताहरूले राजनीतिक लाभ लिन पाथिभरालाई बहाना बनाएका छन्। उनले इलाम उपनिर्वाचनमा पहिचानका नारा दिएर पनि पराजित भएको समूहले अहिले अर्को असन्तोष सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। इलाम उपनिर्वाचनमा पहिचानवादी मोर्चाका साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिम तेस्रो स्थानमा मात्र सीमित भएपछि सोही समूह अहिले पाथिभरामा सक्रिय भएको छ। आन्दोलनको अगुवाई गरिरहेका थेगिम नै केबलकार विरोधका अग्र मोर्चामा छन्। यो अभियानमा मधेसवादी दल, नेसनल मंगोल, नागरिक उन्मुक्ति पार्टी सहित 9वटा जातीय, क्षेत्रीय र नेपाल कम्युनिस्ट पार्टी समेत खुलेर उत्रिएका छन्। सोमबार ताप्लेजुङ नगरपालिकाले पत्रकार सम्मेलन गर्दै आन्दोलनकारीलाई वार्ताबाट नभाग्न आग्रह गर्यो। नगरपालिकाका मेयर अमिन मादेन र 7वटै वडाका वडाध्यक्षहरूले केबलकार निर्माणलाई स्थानीय जनता समर्थन गरिरहेको स्पष्ट पार्दै बाहिरका पहिचानवादी राजनीतिक अभियन्ता र विदेशमा रहेका उनीहरूका आर्थिक स्रोतहरूले आन्दोलनलाई चलाएको बताए। स्थानीय सरकारका अनुसार केबलकार निर्माणको स्वीकृति दिने अधिकार नगरपालिकालाई छ र त्यो अनुमति अघिल्लो नगरपालिकाले प्रदान गरिसकेको छ। मेयर मादेनले आफ्नो कार्यकालमा त्यसको नवीकरण मात्रै गरिएको जानकारी दिएका छन्। नगरपालिकाका वडाध्यक्षहरूको भनाइमा केबलकार प्रभावित क्षेत्रका जनता यसको पक्षमा छन्, तर बाहिरका जिल्लाबाट आएर जबरजस्ती राजनीतिक हस्तक्षेप गर्न खोजिएको छ। आन्दोलनमा संलग्न पहिचानवादी समूहहरूले नेकपा एमालेका सांसद योगेश भट्टराईलाई एकल जातीय वर्चस्व कायम गर्न खोजेको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा जारी गरिएको संयुक्त वक्तव्यमा भट्टराईलाई लक्षित गर्दै पाथिभरा क्षेत्रमा एकल जातीय प्रभाव पार्ने रणनीति बनाइएको दावी गरिएको छ। केबलकार कम्पनीका अध्यक्ष चन्द्र ढकालले पनि आन्दोलनमा स्थानीय नभएको जिकिर गर्दै यो आन्दोलन बाहिरबाट परिचालित भएको बताएका छन्। पहिचानवादी आन्दोलनकारीहरू र क्षेत्रीय राजनीतिक दलहरूको प्रवेशसँगै पाथिभराको केबलकार निर्माण विरोध अब स्थानीय मुद्दा मात्र नरही राजनीतिक प्रतिस्पर्धाको रूप लिइसकेको देखिन्छ। ताप्लेजुङमा स्थानीय स्तरबाट समाधान खोज्न खोज्दा बाहिरबाट अनावश्यक हस्तक्षेप हुँदा समस्या झन बल्झिएको आरोप स्थानीय जनप्रतिनिधिहरूको छ। फुङलिङ नगरपालिकाको काफ्लेपाटीदेखि पाथिभरा मन्दिरसम्म 2.7 किलोमिटर लामो केबलकार निर्माण गर्ने योजनाले असन्तुष्टि पैदा गरेको छ। नो केबलकार अभियानका समर्थकहरूले केबलकार निर्माणले धार्मिक, सांस्कृतिक र पर्यावरणीय सन्तुलनमा असर पर्ने भन्दै विरोध जनाउँदै आएका छन्। माघ 12 गते केबलकार निर्माणको विषयमा भएको झडपमा प्रहरीले गोली चलाउँदा केही व्यक्ति घाइते भएपछि आन्दोलन चर्किएको थियो। नो केबलकार पक्षधरहरू बन्द हडतालमा उत्रिएपछि सरकारले वार्ता टोली गठन गरेर वार्ता गरे पनि मन्त्री स्तरमा मात्रै वार्ता गर्ने भन्दै आन्दोलनरत पक्षले वार्ता भङ्ग भएको घोषणा गरेको छ।